आज हाम्रो जनतालाई ल्याप्रोस्कोपिक सर्जरी स्त्री सम्बन्धीमा, हाम्रो स्त्री रोगको सम्बन्धीमा चाहिँ ल्याप्रोस्कोपिक सर्जरीको बारेमा अलिकति भन्न चाहन्छु। ल्याप्रोस्कोपिक सर्जरी भनेको यो एउटा प्रविधि हो जुन पहिला पुरानो प्रविधिमा हामीले पेट चिरेर जुन अपरेसन गरिन्थ्यो, अब त्यो अपरेसनहरू गर्न पर्दैन, दूरबीनको माध्यमले सबै यो उपचारहरू चाहिँ गर्न मिल्छ भनेर भन्न चाहन्छु। ल्याप्रोस्कोपिक सर्जरी भनेको एउटा दूरबीनको माध्यमले पाठेघरको मा ट्युमर र अथवा डिम्बामा ट्युमर र अथवा कुनै समस्या, पाठेघर सम्बन्धी कुनै समस्याले गर्दाखेरि पाठेघर फाल्न पर्यो र अथवा डिम्बामा र नलीमा बच्चा बसेको छ भनेपछि चाहिँ त्यसको लागि चाहिँ पहिलाको पुरानो प्रविधिले जस्तो हामीलाई 10 सेन्टिमिटर पेट चिरेर अपरेसन गरिन्थ्यो, त्यो गर्न परेन। अहिले नेपालमा पनि हामीले ल्याप्रोस्कोपिक सर्जरीको माध्यमले, यो प्रविधिको माध्यमले एउटा सानो पुवाल, 1 सेन्टिमिटरको पुवाल पारेर त्यसमा क्यामेरा छिराएर त्यसपछि ओजारको माध्यमले सानो सानो पुवालहरू पारेर यो प्रविधिले चाहिँ हामीले अपरेसन गर्न सम्भव छ। त्यो भन्न परेमा चाहिँ हामीले पेट चिरेर अपरेसन जुन गरिन्छ स्त्रीरोग सम्बन्धीमा, सिजेरियन बाहेक, जस्तो अब तपाईँहरूले पनि सुन्नुभयो होला, बच्चा पाउने बेलामा चाहिँ कहिले कहिले तलबाट भएन, अपरेसन गरेर बच्चा पाउनु पर्ने बेला पनि हुनसक्छ होइन। त्यो बाहेक हरेक अपरेसन ल्याप्रोस्कोपीको माध्यमले गर्न सकिन्छ। ट्युमर, हामीले डिम्बामा बसेको बच्चा, नलीमा बसेको बच्चा, डिम्बामा हुने ट्युमर र विभिन्न रोगहरू जुन हामीलाई जुन पेट चिरेर अपरेसन गरिन्छ त्यो सबै ल्याप्रोस्कोपिक यो पुवालबाटै हामीले गर्न सकिन्छ। धेरैजनाले चाहिँ हामीले यस्तो हाम्रो बहिरङ्ग विभागमा आउने महिलाहरू चाहिँ यस्तो हेर्ने बेलामा चाहिँ यसको बारेमा पनि जानकारी नभएर यसको बारेमा पनि हामीले जनचेतना नजगाउन सकेको अवस्था चाहिँ देखेको छु। जस्तो यो दूरबीनबाट गर्ने अपरेसन नेपालको हरेक अस्पतालमा उपलब्ध नभएको भएर हाम्रो जनताले चाहिँ, हाम्रो महिलाहरूले चाहिँ आफ्नो सेकेन्ड ओपिनियनको लागि जाने बेलामा चाहिँ यो प्रविधिबाट पनि हाम्रो अपरेसन हुन्छ भनेर जानकारी र यसको बारेमा जनचेतना नभएर उहाँहरूले चाहिँ यसको बारेमा कुनै भ्रम हिचकिचाहट चाहिँ हामीले देखिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ एउटा डर र भ्रम चाहिँ छ। यो प्रविधि कुनै नयाँ प्रविधि होइन, नेपालको लागि अवश्य हाम्रो यो नयाँ प्रविधि हो। अरू विश्वभरिमा चाहिँ यो सयौँ वर्ष पुरानो प्रविधि हो, सयौँ वर्षदेखि यो अपरेसन गर्दै आइराख्नु भएको छ र यो पेट चिरेर गर्ने अपरेसनहरू चाहिँ लगभग अरू देशमा चाहिँ लगभग कमै भइसकेको छ, गर्न पर्ने अवस्थामा मात्रै गरिन्छ, नत्र सबै हाम्रो दूरबीनको माध्यमले र रोबोटिक सर्जरीसम्म आज आइसकेको छ। त्यसले गर्दाखेरि यसबाट चाहिँ कुनै डर र भ्रम छ भने चाहिँ यो अपरेसनबाट डराउन पर्दैन। यो कुनै नयाँ प्रविधि होइन, यो हामीले अल्का हस्पिटलमा चाहिँ हामीले एकदम सुरक्षित रूपमा गरिरहेको छु भनेर म भन्न चाहन्छु। यो प्रविधि हामीले नेपालमा पहिलोचोटि हामीले पनि ल्याएको भएर चाहिँ हामीले यो प्रविधि चाहिँ हामीले धेरै महँगो गरेर राखेको छैन। जति पेट खोलेर गर्न पर्ने अपरेसन, जति एउटा प्राइभेट हस्पिटलमा पैसा लाग्छ त्यतिमै राखेको छ। अरू चाहिँ हामीले चाहिँ यो प्रविधिको माध्यमले हामीले अपरेसन गरेको बेलामा चाहिँ अल्का हस्पिटलमा चाहिँ निःशुल्क बेड चार्जहरू दिइरहेको छ। बस्ने बेलामा चाहिँ बेड चार्जहरू चाहिँ निःशुल्क भइरहेको छ, डक्टरहरूको राउन्ड चार्जहरू सबै निःशुल्क राखिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूलाई पनि सुविधा दिइरहेको छ। फाइदाहरू भन्न परेमा चाहिँ अपरेसन हामीले हालचालमा त त्यसो सुरु गरेको छैन। अरू देशमा चाहिँ डे केयर हिस्टेरेक्टोमी भन्नाले चाहिँ बिहानै बिरामीले खाली पेटमा बोलाएर अपरेसन गरेर तुरन्तै 6 घन्टा 8 घन्टामा बिरामी डिस्चार्ज गर्न मिल्छ भनेर भनेको छ। धेरै स्टडिजहरू पनि गरिसकेको छ यसमा। तर हामीले चाहिँ बिहान बिरामीलाई खाली पेटमा बोलाएर अपरेसन गरिसकेपछि कमसेकम 24 घन्टादेखि 48 घन्टासम्म राख्ने गरेको छ। तर ल्याप्रोस्कोपिक सर्जरीको फाइदा भनेको पेट खोल्ने भन्दा चाहिँ धेरै नै फाइदा छ। कस्मेटिकको रूपमा हेरे पनि 10 सेन्टिमिटर चिर्ने घाउको दाग र 1 सेन्टिमिटर चिर्ने घाउको दाग चाहिँ फरक हुने भयो, रगत बोक्ने समस्या कम हुने भयो, बिरामीले हस्पिटल बस्ने, अब पेट चिरिसकेपछि कमसेकम 5 देखि 10 दिन हस्पिटल बस्न पर्यो, बिरामीले चाँडैभन्दा चाँडै आफ्नो नर्मल एक्टिभिटिजमा, नर्मल काममा फर्किने स्टडिजहरूले कमसेकम 3 दिनमै फर्किन सक्छ भनेर भनेको छ। मेरो आफ्नो अनुभवमा मेरो आफ्नो बिरामीहरू जुन अफिस गोइङहरू, अफिस जाने बिरामीहरू अपरेसन गरिसकेपछि चाहिँ हामीलाई 7-8 दिनमा टाका निकालिसकेपछि अफिस फर्केको अवस्था देखेको छु। र हामीलाई एन्टिबायोटिकहरू, जुन एन्टिबायोटिकहरू घाउ नपाकोस् भनेर जुन हामीले चलाउँछ त्यो एन्टिबायोटिकहरू ल्याप्रोस्कोपिक सर्जरीमा दूरबीनको माध्यमले गर्ने अपरेसनहरूमा धेरै चलाउन पर्दैन। नदुख्ने औषधिहरू जस्तो दुखाइ कम गर्ने औषधिहरू बिरामीले चाहिँ लामोसम्म चलाउन पर्दैन, कमै चलाउन पर्छ। रगत चलाउने अवस्था जस्तो ल्याप्रोस्कोपिक surgery almost bloodless surgery भनेको चाहिँ हामीले अपरेसन गर्ने बेलामा चाहिँ मिनिमम ब्लड लस हुन्छ, रगत बोक्ने सम्भावना एकदमै कम हुन्छ। जुन अरू अपरेसनहरूमा जस्तो पेट खोलेर चिरेर गर्ने अपरेसनमा चाहिँ यहाँहरूले पनि सुन्नुभएको होला, पेट चिरेर गर्ने अपरेसनमा चाहिँ हामीले रगतको तयारी पनि 2 पका 3 पका तयारी गर्नुपर्छ। प्रायः हामीले ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ हामीले गरिँदैन।